गाइस नमस्ते अनि welcome back to my YouTube channel. सबैजना सन्चै हुन्छ भन्ने आशा गर्दछु। र आज सानो इन्फर्मेसन भिडियो बनाउँदैछु हैन, जुन चाहिँ तपाईँ क्रोएसिया लगायत कुनै पनि युरोपियन कन्ट्रीमा ट्राई गर्दै एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँलाई यो भिडियो धेरै हेल्प हुनेछ। र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला भन्न चाहन्छु हैन। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ एउटा सानो कमेन्टको रिप्लाई गरिदिन चाहन्छु हैन। साथीहरूले अब के भन्नुहुन्छ भने तपाईँको सब्सक्राइबरै यति थोरै छ भनेर यस्तो खालको कमेन्ट आइरहेको थियो हैन। र म चाहिँ अब सब्सक्राइबर किन्नु भने चाहिँ हजारमा हजारवटा सब्सक्राइबर पाउँछ हैन। र म चाहिँ त्यस्तोमा किनेर किन गर्ने भन्ने चाहन्छु हैन। किन भन्दा सुरुदेखि स्ट्रगल गर्दै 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 गएर मेरो जति मेरो तर्फबाट आउँछ हैन, तपाईँले जति माया गर्नुहुन्छ त्यति मात्रै मलाई त्यति भए पुग्छ क्या। किन भन्दा मैले 1000 2000 सब्सक्राइबर किनेर भ्युज किनेर मलाई हुने केही पनि छैन, मलाई आउँदैन केही पनि हैन। र त्यो सब्सक्राइबर कुरा छोडौँ हैन। र चाहिँ म चाहिँ जेन्युन भिडियो बनाउँछु र जे इन्फर्मेसन सही हो हैन, जेन्युन हो त्यो मात्रै म भिडियो बनाउँछु हैन। मलाई सब्सक्राइबरकै लोभ थियो भने, भ्युजको लागि केही कमेन्ट थियो भने हैन, मैले एउटा जे पनि फेक भनिदिन्थेँ हैन। र मसँग यतिजनाको क्रोएसियाको लागि डिमान्ड छ भनेर मैले एउटा भिडियो बनाएँ भने त्यसमा त यसो मान्छेले इन्ट्रेस्ट गर्छन् नि त हैन। र म त्यस्तो खालको भिडियो चाहिँ बनाउँदिनँ हैन। म जेन्युन तरिकाले जे सत्य हो हैन, जे गर्दा हुन्छ त्यो खालको भिडियो बनाउँदैछु। ल ढिलो नगरिकन सुरु गरौँ भिडियो चाहिँ। अब प्रोसेसिङ टाइमिङको बारेमा हैन, मेन जान्छ प्रोसेसिङ कसरी जाने, के के हो त भन्ने विषयमा हैन। सुरुमा योभन्दा पहिला भिडियो मैले 1.5-2 महिना अगाडि एउटा भिडियो बनाएको थिएँ हैन। त्यसमा अब के के प्रोसेसिङ हो, पेपर के के चाहिन्छ भन्ने विषयमा मैले भिडियो बनाइसकेको थिएँ। र अझै पनि आज पनि धेरै कमेन्टहरू आएर हैन म यो भिडियो चाहिँ बनाउँदैछु हैन। तपाईँ यदि युरोपियन कुनै पनि क्रोएसिया लगायत माल्टा, रोमानिया कुनै पनि युरोपियन कन्ट्रीको लागि ट्राई गर्दै हुनुहुन्छ भने सुरुमा तपाईँले मेन फोकस गर्ने चिज चाहिँ के हो त भन्दाखेरि तपाईँले के गर्नुहुन्छ भने अब तपाईँ डाइरेक्ट मेन पावर जान खोज्नुहुन्न, गाउँमा को चिने जानेको छ वा हाम्रै आफ्नै सिटीमा कुन चाहिँ छ त्यसबाट गर्नुहुन्छ। त्यो हुँदाखेरि तपाईँको धेरै मोस्ट टाइम वेस्ट हुने त्यहाँबाट हुन्छ, यो कुरा याद गर्नु होला हैन। यदि तपाईँ प्रोसेसिङको लागि म जहाँ चाहिँ म जसरी पनि जाने हो क्रोएसिया वा कुनै पनि कन्ट्री जाने हो हैन, विदेश कुनै पनि कन्ट्री हैन, इभन युरोपियन कन्ट्री मात्रै होइन, जुनै पनि कन्ट्री तपाईँ ट्राई गर्नुहुन्छ भने डाइरेक्ट मेन पावरसँग जानु हैन। जुन चाहिँ राम्रो मेन पावर यसो चिन जानेको साथीहरूसँग बुझ्ने वा कतै आफन्तसँग बुझ्ने राम्रो मेन पावरमा जाने हैन। तर एजेन्सीबाट गर्नु भने के हुन्छ, तपाईँको एजेन्सीको एजेन्सी, एजेन्सीको एजेन्सी, कतिवटा एजेन्सी हुन्छ अनि मात्र तपाईँको पालो आउँछ। मेन कुरो त्यो कुरो चाहिँ ध्यान दिनु होला हैन। मैले पहिलेदेखि नै भनेको डाइरेक्ट मेन पावरबाट गर्नु, फेस टु फेस कुरा गर्नु, यस्तो यस्तो जाने, यस्तो कुरा के छ डिमान्ड भनेर बुझ्नु। ओके, त्यो कुरा त बुझ्नुभयो होला मजाले हैन। र डकुमेन्ट चाहिँ के के चाहिन्छ, एजुकेसन के के चाहिन्छ, इङ्ग्लिस कतिको चाहिन्छ भन्ने विषयमा कमेन्टहरू धेरै आएको थियो हैन। यो एजुकेसन भनेको तपाईँको स्कुल लेभल सर्टिफिकेट होस् मजाले हुन्छ, कुनै पनि इङ्ग्लिस कुनै पनि ट्यालेन्ट चाहिएन ल, तर स्किल चाहिँ हुनु पर्यो। स्किल छ भने चाहिँ तपाईँहरू आफूले खोजे जस्तो स्किलमा आउन सक्नुहुन्छ, त्यो कुरो भयो। र एप्लाई गर्दाखेरि चाहिँ तपाईँको मोस्ट इम्पोर्टेन्ट अब आफ्नो डकुमेन्ट चाहिहाल्यो होइन, त्यो त भन्नै परेन होला, पासपोर्ट, सिभी, स्कुल सर्टिफिकेट र पुलिस रिपोर्ट। यो पुलिस रिपोर्ट तपाईँले अब नेपालको जुन कन्सुलरमा छ भनेको चाहिँ तपाईँले आफैले सेल्फले गर्न सक्नुहुन्छ। यदि तपाईँ सक्नुहुन्न, जान्नुहुन्न भने कुनै पनि साइबरमा वा कम्प्युटर सपमा गएर तपाईँले मेरो पुलिस रिपोर्ट बनाउनु छ भन्दाखेरि कसैले पनि बनाइदिन्छ हैन। र त्यसमा 500-600 कति खर्च हुन्छ, त्यति भएपछि तपाईँको काम बन्छ। सिबीमा गयो 100 रुपियाँ भनौँ हैन, तपाईँसँग डकुमेन्ट अलरेडी प्रिपेयर भइसक्यो। अब तपाईँ डाइरेक्ट मेन पावर जाने, एजेन्सीमा होइन। एजेन्सी त मेन पावर पनि एजेन्सी नै भन्छ, तर जुन हुन्छ नि तल तलको एजेन्सी बिना लाइसेन्स होला यत्तिकै फट्टाफुट्टै बस्ने, त्यहाँ होइन, डाइरेक्ट मेन पावरमा जानु होला। मेन पावरमा गइसकेपछि अब कुन देशको लागि जाने, क्रोएसियाको लागि जाने, माल्टाको लागि जाने, कुन देशको लागि जानुहुन्छ, म यसो यसो जान खोजेको, डिमान्ड के कसो छ भनेर बुझ्नु होला। किन भन्दा तपाईँले अब जाने बित्तिकै डिमान्ड त एभाइलेबल हुँदैन, तपाईँले 2-4 महिना त्यहाँ वेट गर्नुपर्छ। सो अब तपाईँले डिमान्ड आइसकेपछि मेन पावरले खबर गर्छ बा इन्टरभ्यू कहिले छ, यस्तो यस्तो डिमान्ड छ भनेर खबर गर्छ, मेन भइहाल्यो। सेकेन्ड थिङ कन्ट्याक्ट, जब इन्टरभ्यू पास हुन्छ, प्री इन्टरभ्यू, फाइनल इन्टरभ्यू के के हुन्छ होइन, इन्टरभ्यूमा चाहिँ हल्का इङ्ग्लिस चाहिँ चाहिन्छ है। अब नर्मल कामको लागि क्लिनर सिलिनरको लागि चाहिँदैन होला, नत्र भने हल्का इङ्ग्लिस, त्यो फेरि यहाँ आएर काम लाग्ने इङ्ग्लिस होइन, त्यो यहाँको मान्छेसँग जुन इन्टरभ्यू लिन्छ उसले चाहिँ बुझ्ने खालको होस्।
र इन्टरभ्यू पास हुनुभयो, प्री फाइनल के के छ पास गर्नुभयो। त्यसपछि तपाईँको त्यसको 1-2 महिना होइन, त्यत्रो टाइम लाग्दैन, 10-15 दिनको टाइम हो, काम हो होइन। लगभग 2-3 महिनामा तपाईँ कन्ट्र्याक्ट पेपर आउँछ। कन्ट्र्याक्ट पेपर तपाईँले साइन गरेर, अब तपाईँले त्यही चिज कन्ट्र्याक्ट पेपर चाहिँ तपाईँले एजेन्सीबाट साइन गराउनु भयो भने चाहिँ होइन, तपाईँको अब एउटा ट्रस्ट भन्ने चिजै हुँदैन क्या। किन भन्दा मेन पावरबाट भनेको त उनीहरूले लाइसेन्स बकाइदा लाइसेन्स लिएर काम गरिरहेको हुन्छ नि त। अनि जब कन्ट्र्याक्ट पेपर साइन गर्नुभयो, कन्ट्र्याक्ट पेपर साइन गरेपछि यहाँको लागि क्रोएसिया वा कुनै अन्य कुनै पनि देशमा होइन, त्यो वर्क पर्मिटको लागि एप्लाई हुन्छ। र वर्क पर्मिट पनि डिपेन्ड हुन्छ है फेरि सिटीहरूमा। कुनै सिटीमा चाहिँ चाँडो आइरहेछ होइन, कुनै सिटीमा चाहिँ ढिलो आउँछ। किन भन्दा अब क्रोएसियाको लागि हामी नेपाली मात्रै होइन होइन, इन्डिया हुन्छ, फिलिपिन हुन्छ, श्रीलङ्का हुन्छ, अन्य लगायत युरोपियन कन्ट्रीको पनि धेरैहरू हुन्छन् होइन, एसियन कन्ट्रीको त भइहाल्यो होइन। र त्यही भएर प्रोसेसिङको लागि वर्क पर्मिटको लागि टाइम लाग्छ। कसै कसैको अब एकजना दुईजनाको भन्दा अब फाटाफुटे सानोतिनो कम्पनीमा त भइहाल्छ काम, चाँडै नै हुन्छ होइन। र वर्क पर्मिटको लागि भइहाल्यो, लगभग त्यहाँ पनि 3-4 महिना चाहिँ लाग्छ है। त्यो छिटो कसैको चाहिँ छिटै हुन्छ होइन, मैले भनिसकेकै छु, बुझिसक्नु भयो होला होइन। कसैको छिटै हुन्छ, कसैको ढिलो हुन्छ, depend the company and city, त्यसमा डिपेन्ड गर्छ। थर्ड थिङ, अब तपाईँले वर्क पर्मिट आयो, वर्क पर्मिट आउने साथ तपाईँलाई मेन पावरले फोन गर्छ र तपाईँको भिएसएफ गर्नलाई बोलाउँछ होइन। भिएसएफ गर्दाखेरि तपाईँ मोस्ट इम्पोर्टेन्ट त्यहाँबाट भिसा रिजेक्ट पनि हुन्छ, धेरैको त्यहाँबाट भिसा रिजेक्ट भएको छ। मोस्ट इम्पोर्टेन्ट तपाईँको डिटेल हुन्छ, तपाईँको आफ्नो पर्सनल डिटेल हुन्छ, फ्यामिली डिटेल हुन्छ होइन, तपाईँको कन्ट्याक्ट नम्बर हुन्छ, तपाईँको डेट अफ बर्थ हुन्छ होइन, तपाईँको पासपोर्ट नम्बर हुन्छ, तपाईँको OIB number हुन्छ, जुन वर्क पर्मिटमा हुन्छ त्यो OIB number पनि त्यहाँ हुन्छ, त्यो पनि हेर्नु होला। त्यति सबै हेरिसकेपछि तपाईँले सक्नुहुन्छ भने फोटो पनि खिच्नु होला। र यो कुरा चाहिँ तपाईँले एजेन्सीले पनि कसैले भन्ला, चेक गरेर भन्ला, कसै कसैले चाहिँ के भन्छ भने अब 12 बजीको भिएसएफ छ, तपाईँ 11 बजी पुग्नु होला भन्छ। तपाईँसँग 1 घन्टामा त अब यताउति गर्दा भिएसएफ गर्नेलाई टाइम भइसकेको हुन्छ, तर तपाईँको डकुमेन्ट चेक गर्न, प्रपर डकुमेन्ट चेक गर्न पाउनुहुन्न। र त्यति गर्दाखेरि चाहिँ बरु 12 बजी बोलाएको ठाउँमा तपाईँ 10 बजी जानु, अलिक चाँडै जानु, तपाईँको डकुमेन्ट चेक गर्नु अनि भिएसएफ गर्न जानु। अनि त्यति भएपछि अब त्यति भिएसएफ गर्दाखेरि सबै डिटेल चेक गरेर आफ्नो कन्ट्याक्ट नम्बर आफ्नो हाल्नु, इमेल आइडी तपाईँ आफ्नो हाल्नु, अनि त्यसपछि जे जे प्रोसेसिङ अगाडि बढिरहेको हुन्छ तपाईँलाई चाहिँ अब त्यसको मेल आइरहेको हुन्छ, अटो जेनेरेट जुन मेल हुन्छ वा अटो जेनेरेट कन्ट्याक्ट नम्बरमा म्यासेज पनि आइरहेको हुन्छ। र यो भिसा भिएसएफ गरिसकेपछि भिसा चाहिँ कसैको ढिलो कसैको चाँडो चाहिँ किन भन्ने विषय पनि आउँछ होइन। र यस्तो हुन्छ, अब हामी आजको दिनमा 10-12 जनाले गऱ्यौँ वा भोलि छैन, शनिबार आइतबार छैन, अब शनिबार आइतबार त्यसै बन्द हुन्छ होइन, नेपालमा शनिबार बन्द हुन्छ, इन्डियामा शनिबार आइतबार शनिबार हाफ मात्रै हुन्छ। र त्यसरी गर्दै टाइम लम्बिँदै जान्छ क्या। अनि सेकेन्ड थिङ के हुन्छ, जब भिएसएफ गर्दाखेरि तपाईँको 10 जना गर्नुभयो, 10 जनाको मात्रै भिसा त्यो भिएसएफ डकुमेन्टमा पठाउँदैन एमबिसीमा, त्यसको कति हुन्छ कोटा होइन, त्यही हिसाबमा अब 50 जनाको छ, 50 जनामा आज 40 जना पुग्यो, अब त्यसको 10-15 दिन पछाडि 10 जनाले गरौँ, अब उनीहरूको भिसा त 10-15 दिन त अघि लेट भइसक्यो नि त, किन भन्दा त कोटा पुगिसकेको थिएन उहाँ लानलाई। सो त्यही भएर कसैको चाहिँ ढिलो जान्छ, कसैको चाहिँ चाँडो हुन्छ भन्ने त्यो कुरा हो मेन ध्यान दिनु होला। र अनि जाँदा जाँदै म चाहिँ के चाहिँ भन्न चाहन्छु भने नि, आज यदि तपाईँले मलाई पर्सनली ट्याक्स गर्न चाहनुहुन्छ, म वाट्सएप नम्बर बायोमा दिनेछु होइन, केही पनि ट्याक्स गर्न वा पर्सनल कुनै पनि इन्फर्मेसन हुन्छ होइन, तपाईँले सेयर गर्न चाहनुहुन्छ र तपाईँलाई केही कुरा सोध्नु छ भने होइन, मलाई वाट्सएपमा ट्याक्स गर्न सक्नुहुन्छ। र ट्याक्स गर्नुभन्दा अगाडि तपाईँले चाहिँ मलाई यो भिडियोमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन, र केही पनि कमेन्ट गरेको स्क्रिनसट लिएर चाहिँ मलाई वाट्सएपमा हालिदिनु होला, र त्यो वाट्सएपको स्क्रिनसट हेरेर मात्रै म रिप्लाई दिनेछु, किन भन्दा मलाई यस्तो खालको म्यासेजहरू धेरै आइरहेको हुन्छ होइन, म बिजी नै भइरहेको हुन्छु र त्यही भएर म तपाईँको रिप्लाई दिन सक्दिनँ होला टाइममा। यदि स्क्रिनसट हालिदिनु भएको छ भने चाहिँ म टाइम निकालेर तपाईँको रिप्लाई दिनेछु। हस् त, धन्यवाद।